सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा नेपालको तीनवटा फौजी सङ्गठनहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षा सम्बन्धीको तयारी भिडियोहरू तपाईहरूलाई मैले प्रस्तुत गर्दै आइरहेको छु। साथै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवानको परीक्षा सम्बन्धीको विभिन्न जानकारी पनि तपाईहरू समक्ष म लिएर आउने गर्दछु। यसै क्रममा आज पनि सशस्त्र प्रहरी जवान लिखित परीक्षा सम्बन्धीको लोकसेवा आयोगको सूचना लिएर तपाईहरू समक्ष म आइसकेको छु। त्यसैले गाउँ शिक्षा युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु हुन्छ मैले भन्ने कामना गरेको छु र भिडियोलाई अन्तिमसम्म हेरिदिन पनि अनुरोध गर्दछु। आजको अब सूचनातर्फ अगाडि बढौँ। लोकसेवा आयोगले सशस्त्र प्रहरी जवान लिखित परीक्षा लिने हुँदा लोकसेवा आयोगले सूचना निकाल्ने गर्दछ। त्यसकारण यो लोकसेवा आयोगको सूचना हो। लोकसेवा आयोग परीक्षा सञ्चालन शाखा अनामनगर काठमाडौँको सूचना हो। चलानी नम्बर है यहाँनिर छ। अब सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना। निकाय सशस्त्र प्रहरी बल नेपाल। विज्ञापन प्रकाशित मिति 2082 5 महिना 6 गते भनेको भदौ 6 गते चाहिँ विज्ञापन खुलेको थियो सशस्त्र प्रहरीको अथवा भर्ना खुलेको थियो। लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 2082 8 महिना 14 गते भनेको मङ्सिर 14 गते। सशस्त्र प्रहरी बल नेपालको पूर्व प्रकाशित विज्ञापन अनुसार सशस्त्र प्रहरी जवान पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम सञ्चालन हुने गरी निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर बिहोरा दिएको छ। त्यसपछि क्रम सङ्ख्या यहाँ दिएको छ है। क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 108283 है। किसिम खुल्ला तथा समावेशी, पद सेवा समूह उपसमूह सशस्त्र प्रहरी जवान साधारण साधारण समूह हैन। चरण चतुर्थ चरण, यो चौथो चरण हो। सशस्त्र प्रहरी भर्ना छनौट हुँदाखेरि परीक्षा 4 चरणमा पुरा हुन्छ। त्यसैको यो चौथो चरण भनेको चतुर्थ हो। पहिलो चरणमा बेरिङ चेक, दोस्रो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि शारीरिक सहिष्णुता परीक्षा, दौडिने, उफ्रिने, सेटअप, पुसअप यो गर्नुभएको छ। तेस्रोमा भनेको के हो भन्दाखेरि विस्तृत स्वास्थ्य परीक्षण। विस्तृत स्वास्थ्य परीक्षण तेस्रोमा भइसकेपछि चौथोमा चाहिँ के हो, लिखित परीक्षा हो। त्यसकारण चरण चाहिँ यो चतुर्थ भनिएको। पाँचौँमा के हुन्छ भन्दाखेरि विस्तृत स्वास्थ्य परीक्षण र छैटौँमा अन्तर्वार्ता गरी 6 चरणमा सशस्त्र प्रहरी जवानको भर्ना छनौट सकिनेछ। अब विषयमा कुन कुन विषयबाट परीक्षा सञ्चालन हुन्छ भन्दा नेपाली, अङ्ग्रेजी, गणित तथा पेसा सम्बन्धी है। लिखित परीक्षा कार्यक्रम मिति र समय, यो नै महत्त्वपूर्ण समय हो। यो चाहिँ तपाईहरूको सशस्त्र प्रहरी जवान लिखित परीक्षा चाहिँ कहिले सञ्चालन हुन्छ, कहिले हुन्छ भन्दाखेरि 2082 पुस 10 गते बिहान 10 बजेदेखि सुरु, सरी बिहान 11 बजेदेखि सुरु हुन्छ। त्यसपछि 3 घन्टा हुन्छ भनेपछि कति कति बजेसम्म, 2 बजेसम्म। 2082 पुस 10 गते बिहान 10 बजेदेखि दिउँसोको 2 बजेसम्म तपाईहरूको परीक्षा सञ्चालन हुनेछ भन्ने कुरो महत्त्वपूर्ण हो। यो अब उम्मेद्वारको सङ्ख्या, सबै उम्मेद्वार। परीक्षा केन्द्र चाहिँ कहाँ हो त भन्दाखेरि लोकसेवा आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुनेछ। भनेपछि तोके बमोजिम हुनेछ, लोकसेवा आयोगको कार्यालयले तोके बमोजिम हुनेछ। सशस्त्र प्रहरी जवान पदको लिखित परीक्षा आयोग देहाय बमोजिमका कार्यालयहरूबाट सञ्चालन हुनेछ। ल, लिखित परीक्षा चाहिँ यहाँनिर दिएको छ, त्यस अनुसार सञ्चालन हुनेछ।
दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू। अब यो त तपाईँहरूले थाहा थियो है। 1 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पोखली सुनसरी है। उम्मेद्वारको सङ्ख्या 372 जना रहेछ। यो 372 जना सशस्त्र प्रहरी बल बराह बाहिनीमा फर्म भर्ने परीक्षार्थीहरूको उम्मेद्वारहरूको परीक्षा कहाँ सञ्चालन हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। त्यसकारण धनकुटा लोक सेवा आयोगको कार्यालयले तोकेको धनकुटामा हुन्छ भन्ने तपाईँले बुझ्नुपर्छ। तपाईँ कहाँ परीक्षा दिनु जानुपर्छ भन्दा धनकुटा, यति बुझ्नुहोस्। 2मा सशस्त्र प्रहरी बल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरी। जम्मा परीक्षार्थीहरू तपाईँहरू कतिजना हुनुहुन्छ भनेपछि 249 जना। यो चाहिँ कहाँ परीक्षा तपाईँहरूले दिनुपर्छ त भनेको चाहिँ छिन्नमस्ता बाहिनीमा फर्म भर्ने तपाईँहरूको भर्ना छनौट केन्द्र हुने परीक्षार्थीले कहाँ परीक्षा दिनुपर्छ त लिखित परीक्षा भन्दा जलेश्वर कार्यालय, जलेश्वरमा तपाईँहरू जानुपर्ने हुन्छ है। त्यस्तै 3मा हेरौँ अब सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा फर्म भर्ने अथवा हलचोक परीक्षा केन्द्र भएको परीक्षार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ 515 जना, उहाँहरू चाहिँ काठमाडौँको कार्यालय लोक सेवा आयोगको काठमाडौँ कार्यालयमा परीक्षा दिनुपर्छ है। भनेको काठमाडौँमा फर्म भर्ने भर्ना छनौट भइरहने भाइ बहिनीहरूले काठमाडौँमा नै परीक्षा दिनुपर्छ, काठमाडौँ परीक्षा दिने हो। त्यस्तै गरेर सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्कीमा फर्म भर्ने भाइ बहिनीहरूले त्यहाँ भर्ना छनौटमा सहभागी हुने भाइ बहिनीहरूले कास्की पोखरामा मुक्तिनाथ बाहिनीमा भर्ना केन्द्र हुने भाइ बहिनीहरू हुनुहुन्छ जम्मा 102 जना र उहाँहरूले परीक्षा दिने चाहिँ कहाँ भन्दाखेरि पोखरा कार्यालयमा। तपाईँहरूको परीक्षा केन्द्र हो कहाँ हो? लिखित परीक्षा केन्द्र चाहिँ पोखरा हो। त्यस्तै गरी अर्को 5मा छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्धे बाहिनी मुख्यालय चनौटा कपिलवस्तुमा चाहिँ कतिजना हुनुहुन्छ? 335 जना। यो 335 जना अथवा बिन्द बाहिनीमा परीक्षा केन्द्र भर्ना छनौट केन्द्र हुने भाइ बहिनीहरूले चाहिँ बुटवलमा तपाईँहरूको लिखित परीक्षा हुनेछ। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 बाहिनी ए माथि छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 बाहिनी मुख्यालय बाङ्गे सिमल सुर्खेतमा भर्ना छनौट केन्द्र हुने भाइ बहिनीहरू हुनुहुन्छ जम्मा 342 जना। तपाईँहरूको लिखित परीक्षा हुने स्थान चाहिँ सुर्खेत हो। त्यस्तै गरी अर्को 7मा छ श्री सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीमा भर्ना केन्द्र हुने फर्म भर्ने त्यहाँ भर्ना भइरहने भाइ बहिनीहरू जम्मा 291 जना हुनुहुन्छ लिखित परीक्षा दिने। तपाईँहरूको लिखित परीक्षा केन्द्र चाहिँ कहाँ भन्दाखेरि महेन्द्रनगर। ल, यति कुरा तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण थियो। अब यो तलको त के त सरस्वती म पढिदिन्छु है। द्रष्टव्य 1-1मा उम्मेद्वारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन अथवा कलम मात्र प्रयोग गर्नुपर्नेछ। भनेको दुईवटा कालो डट पेन, कालो लेख्ने दुईवटा कलम लिएर जानुहोस् भन्ने कुरा बुझियो। भने 2मा प्रवेशपत्र बिना कुनै पनि उम्मेद्वारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घन्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। कुरा बुझिहाल्नुभयो है। अर्को 3मा छ परीक्षा भवनमा मोबाइल फोन लगायत विद्युतीय सामग्री निषेध गरिएको छ। कुरा बुझिहाल्नुभयो, मोबाइल क्यालकुलेटर केही पनि प्रयोग गर्नु पाउनुहुन्न। 4मा परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यालयमा स्थगित हुने छैन। भनेपछि कुनै कारणले त्यस दिन बिदा भए पनि, शोक परे पनि लोकसेवा आयोगले सूचना जारी गरेन भने त्यही दिन पनि तपाईहरूको परीक्षा हुनेछ भन्ने कुरा बुझ्नुभयो भने। पाँचमा छ वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। भनेपछि तपाईले प्रश्नको सही उत्तर छान्दा चाहिँ ABCD भनेको प्रत्येक वस्तुगत प्रश्नको चारवटा विकल्प हुन्छ, त्यसमा option A, option B, option C, option D हुन्छ। त्यसमध्ये तपाईले उत्तर पुस्तिकामा चाहिँ कि एमा मिलेको छ भने ए, बीमा मिलेको छ भने बी, सी मिलेको छ भने सी, डी मिलेको छ भने डी, तर क्यापिटल लेटर अथवा अङ्ग्रेजी अक्षरको ठुलो ठुलो अक्षर लेख्नुहोस्। यो चाहिँ निकै महत्त्वपूर्ण है, तपाईले सानो अक्षर लेख्नु भयो भने पनि मिल्दैन है। अर्को छमा अन्तिम, परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेश पत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेत कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनु पर्नेछ। तपाईको प्रवेश पत्रसँगै तपाईको नेपाली नागरिकता छ भने तपाईहरूसँग सबैसँग नेपाली नागरिकता छ र सरकारले मान्यता दिएको प्रमाणपत्रहरू छ पनि तपाईको फोटो भएकोमा मात्र, जस्तै त पासपोर्ट है, त्यसपछि अर्को के भनेपछि राष्ट्रिय परिचय पत्र हो, यिनीहरू छ भने यिनीहरू ल्याउनु भनेको छ। आजको अब हामी सारमा जाउँ। भाइ बहिनीहरू, तपाईहरूको परीक्षा यो यो स्थानमा सञ्चालन हुनेछ। त्यो स्थानमा सञ्चालन हुन्छ भने तपाई कम्तीमा पनि एक दिन अगाडि गएर तपाईहरूको परीक्षा केन्द्र, जस्तै धनकुटामा तपाईको परीक्षा हुँदैछ भने यो 372 जना त एउटा स्कुलमा एउटा कार्यालयमा परीक्षा दिनको लागि अट्दैन, त्यसकारण विभिन्न ठाउँहरूमा तपाईको परीक्षा सञ्चालन हुनेछ। त्यसैले तपाई एक दिन अगाडि गएर धनकुटामा तपाईले आफ्नो परीक्षा केन्द्र कहाँ हो त, धनकुटा त धनकुटा कुन ठाउँमा हो त, तपाईको दर्ता नम्बर हेरेर निर्धक्क हुनका लागि कम्तीमा पनि प्रत्येक भाइ बहिनीहरू तपाईहरूको परीक्षा केन्द्रमा एक दिन अगाडि उपस्थित भएर आफ्नो सिट अथवा आफ्नो परीक्षा केन्द्र पत्ता लगाउन म अनुरोध गर्दै तपाईलाई आजको सूचना मैले सम्प्रेषण गरेँ। अवश्य पनि सहयोग मिलेछ भन्ने मैले आशा गरेको छु। गाउँ शिक्षा युट्युब च्यानलको प्रस्तुति कस्तो लागेको छ? यदि राम्रो लागेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र मैले भाइ बहिनीहरूको लागि सशस्त्र प्रहरी जवान लिखित परीक्षाको लागि अनलाइन क्लास सञ्चालन गर्दैछु, जसको लागि तपाईले मसँग निशुल्क अनलाइन क्लास लिन सक्नुहुनेछ। वाट्सएपमा मसँग अनलाइन क्लासको लागि सम्पर्क गर्नुहोला र सशस्त्र प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियोहरू यसै गाउँ शिक्षा युट्युब च्यानलमा अब मैले दिनदिनै अपलोड गर्दै जानेछु। अवश्य भिडियोलाई हेर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।